Hello everyone, welcome to you all in my YouTube channel. म दिपेश घरती मगर। आज हामी पोलिनोमियल इक्वेसनको एउटा एकदम इम्पोर्टेन्ट क्वेसन लिएर आएको छौँ। क्वेसन यस्तो रहेको छ, find the condition that two quadratic equation ax square plus bx plus c equal to 0 and a dash x square plus b dash x plus c dash equals to 0 may have one root common. यो रहेको छ। अब यसलाई सोलुसन गरौँ ढिला नगरिकन। सोलुसन के हुन्छ त? Given equation are ax square plus bx plus c equals to 0। यसलाई म इक्वेसन फर्स्ट मान्छु। अब अर्को a dash x square plus b dash x plus c dash equal to 0, यसलाई इक्वेसन सेकेन्ड मान्छु म। अब कन्डिसन फर, यहाँ माथि कन्डिसन भने नि त हो कि हेर्नु त, कन्डिसन भने condition of one root, condition of one root common. अब वान रुट कमन हुनको लागि के हुन पर्छ त भन्दा अब अल्फा मान्न पर्छ एउटा रुट है त। Let alpha be the common root of a equation 1 र 2 को हो कि होइन, इक्वेसन 1 एन्ड 2। अब यो चाहिँ अल्फा चाहिँ यो इक्वेसन 1 र 2 को कमन रुट हो भने चाहिँ अल्फाले चाहिँ यो दुईवटै इक्वेसनलाई सेटिस्फाई गर्नुपर्छ है त। सेटिस्फाई गर्नको लागि के हुन्छ, अल्फा एक्सको ठाउँमा चाहिँ अल्फाको भ्यालु लगेर राखिदिने, a alpha square plus b alpha plus c equals to 0। अर्को a dash alpha square plus b dash alpha plus c dash equal to 0 हुन्छ है त। अब फर्दर सिम्प्लिफाई गरौँ अझै। अब यो दुईवटा इक्वेसनलाई चाहिँ के गर्नु पर्यो त भन्दा क्रस मल्टिप्लिकेसनबाट चाहिँ यसलाई सल्भ गर्नु पर्यो है त। Now solving above equation by cross multiplication method. Cross मल्टिप्लिकेसनबाट चाहिँ सल्भ गर्दा के हुन्छ त भन्दा हाम्रो हुने भयो अब अल्फा स्क्वायर आउने भयो। अब अल्फा स्क्वायर आउँदा चाहिँ हेर्नु त यो दुईवटा इक्वेसनमा यो ए अल्फा स्क्वायरको टर्मलाई छोड्ने कि अब बाँकी दुईवटा टर्म लेख्ने, अल्फाको कोफिसियन्ट लेख्ने। अल्फा कोफिसियन्ट के छ, बी र बी ड्यास छ अनि कन्स्ट्यान्ट सी र सी ड्यास छ हो कि होइन, B B dash C C dash भयो हो कि होइन। यो अल्फा छोडेर हेर्नु त, अल्फा स्क्वायर छोडेर मैले सेकेन्ड टर्म र लास्ट टर्मको चाहिँ मैले कोफिसियन्टहरू लेखेँ इक्वल टु। अब फेरि अल्फा स्क्वायर गइसक्यो भने चाहिँ अब अल्फाको पालो, अल्फा आयो भने चाहिँ अब हेर्नु त यो सेकेन्ड टर्म छोड्ने, बाँकी दुईवटा टर्म हेर्ने के के बच्यो, सी एउटा सी सी ड्यास बच्यो, अर्को ए ए ड्यास बच्यो कि बचेन, C C dash A A dash बच्यो हो कि होइन, यही नै बच्यो इक्वल टु। अब कन्स्ट्यान्ट टर्म चाहिँ के हो त, सी छ, सीको ठाउँमा चाहिँ 1 आउने भयो। अब यो दुईवटा टर्म, यो टर्म छोडेर अब बाँकी अगाडिको टर्महरू हेर्नु त, कोफिसियन्टहरू के के छ, A A dash B B dash छ कि छैन, A A dash B B dash छ कि छैन, छ। अब यसलाई अझै सल्भ गरौँ, के हुने भयो त भन्दा alpha square equals to alpha square upon, अब डिटर्मिनेन्ट भन्ने थाहा छँदैछ हो किन हामीलाई, डिटर्मिनेन्टले के भन्छ त भन्दा ए बी सी डी छ भने के भन्छ, यो मल्टिप्लाई गर्दा चाहिँ एडी, अब यो मल्टिप्लाई गर्दा माइनस सिडी यो हुन्छ भन्छ हो कि होइन डिटर्मिनेन्टले चाहिँ।
अब त्यही लेख्छु म, b into C C dash भनेको B C dash minus B dash into C भनेको बी ड्यास सी भयो, इक्वल्स टु अल्फाको alpha upon C into A dash भनेको C A dash minus C dash A भयो, equals to 1 upon A B dash A B dash minus A dash B, A dash B भयो, हो कि होइन? अब यो तिनवटा रेसियो छ, अब दुई दुईवटा रेसियो ल्याउँदै सल्भ गरौँ। Taking first and second ratio. अब यो फर्स्ट रेसियो र सेकेन्ड रेसियो ल्याउने भन्न खोजे हो। Alpha square upon B C dash minus B dash C equal to alpha by C A dash minus C dash A. अब हेर्नु त, अल्फा र अल्फा स्क्वायर क्यान्सल भयो कि भएन? भयो। भनेपछि के बच्यो त? Alpha equal to cross multiply गरौँ, B C dash minus B dash C upon C A dash C A dash minus C dash A. यो बच्यो कि बचेन? बच्यो, हो कि होइन? यो बच्यो भन्दा अब सिमिलरली अब सेकेन्ड र थर्ड टर्म लिउँ त। Taking second and third term, third term भन्दा रेसियो लेखौँ, अगाडि रेसियो लेखेका छौँ। टेकिङ सेकेन्ड र थर्ड रेसियो ल्याउँदा के हुन्छ? Alpha by C A dash minus C dash A equal to 1 by A B dash minus A dash B, यही नै रह्यो। अब therefore alpha equal to अल्फाको value निकाल्नु, C A dash minus C dash A whole divide by A B dash minus A dash B हुने भयो, हो कि होइन? किनकि अल्फा अल्फा छ, हो कि? अब हेर्नु त, यसलाई इक्वेसन फोर्थ मान्छु, यसलाई इक्वेसन थर्ड मान्छु म। अब इक्वेसन थर्ड र इक्वेसन फोर्थलाई हामीले के गर्ने, इक्वेट गर्न पाइयो पाइएन? पाइयो। अब यसलाई इक्वेट गरौँ, के हुन्छ त इक्वेट गर्दा हेर्नु त, Equating equation second and sorry third and fourth के हुन्छ? अल्फा र अल्फा बराबर छ भने चाहिँ यो टर्म नि इक्वल हुन्छ कि हुन्न? B C dash minus B dash C upon C A dash minus C dash A equal to C A dash minus C dash A upon A B dash minus A dash B, हो कि होइन? त्यही नै लेखेँ मैले। अब क्रस मल्टिप्लाई गरौँ त, क्रस मल्टिप्लाई गरौँ। क्रस मल्टिप्लाई भनेको यही नै हो, B C dash minus B dash C, हो कि होइन? अब अर्को टर्म के छ? A B dash minus A dash B equal to equal to equal to. अब हेर्नु त, यो टर्म इक्वल छ कि छैन? C A dash minus C dash A, C A dash minus C dash A छ हो भनेपछि के लेख्न पाइयो? C A dash minus C dash A को होल स्क्वायर लेख्न पाइयो पाइएन? पाइयो। यही नै हाम्रो के हो त? रिक्वायर कन्डिसन हो है त। यो नै हाम्रो के हो त? Which is the one root common हुनको लागि यही कन्डिसनै आउनुपर्छ है त। B C dash minus B dash C times A B dash minus A dash B equal to C A dash minus C dash A को होल स्क्वायर नै आउनुपर्छ। यही नै के हो त हाम्रो which is the required condition that which is the required condition that equation 1 and 2 have a common root भनेर लेख्ने है त। कमन रुट, एउटा रुट कमन हुनको लागि रिक्वायर कन्डिसन भनेको यही नै हो है त। लास्टमा जे आयो नि, यो एक्सप्रेसन नै के हो त? हाम्रो एउटा रुट कमन हुने कन्डिसन हो है त। आजलाई चाहिँ ल यो एकदम इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ। यसलाई चाहिँ मस्तसँग प्र्याक्टिस गर्नु होला धेरै नै। अब हामी नेक्स्ट क्लासमा चाहिँ योसँग रिलेटेड फर्दर क्वेसनहरू नै गर्नेछौँ। आजको लागि यति गर्नु चाहिँ। हस् त, thank you.